डोल्पामा यातायातको भरपर्दो माध्यम भनेकै हवाई यातायात हो। मौसम खराबीका कारण विभिन्न निजी कम्पनीहरूले डोल्पाको जुफाल बिमानस्थलमा 13 दिनदेखि उडान भरेका छैनन्। हवाई जहाजले 2 सातासम्म उडान नभरेपछि तराईका विभिन्न सहरमा जाने यात्रुहरू समेत अलपत्र परेका छन्। डोल्पा सदरमुकामबाट करिब 14 किलोमिटरको दूरीमा रहेको जुफाल बिमानस्थलमा निजी तथा सरकारी जहाजहरूले मौसम प्रतिकूलता नभएको भन्दै उडान नभरेकाले यात्रुहरू विमानस्थलमै थन्किएका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले भने नयाँ नियम लागू गरिसकेपछि सहजै यात्रा गर्न नपाएको नागरिकहरूको भनाइ छ।
यो माथि आकाशमा होल्ड गरेर दुई चार राउन्ड लाएर बसाल्ने सिस्टम पनि थियो। योभन्दा 5-7 वर्ष अगाडि लोडहरू नपाउने, प्यासेन्जरहरू नपाउने, त्यो कारणले जबरजस्ती लिएर बसाल्ने गर्थ्यो। यस्तो त्यो गर्दा गर्दै विभिन्न ठाउँमा धेरै दुर्घटना भएको हुनाले अहिले सिभिल एभिएसनको अलि कडाइ, एयरलाइन्सहरू पनि आफू आफ्नो कम्पनी क्षति कम गराउनलाई अब अहिले सिभिल एभिएसनको नयाँ नियमहरू होला, त्यो कारणले गर्दा।
श्रावणको 6 गतेदेखि डोल्पाको जुफाल बिमानस्थलमा कुनै पनि जहाज कम्पनीले उडान भरेका छैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले हिमाली तथा पहाडी 29वटा विमानस्थलमा बिहान 6:30 बजेदेखि दिउँसो 12:30 बजेसम्म मात्रै उडान भर्ने नियम लागू गरेपछि डोल्पाका नागरिक पनि त्यो निर्णयबाट मारमा परेका हुन्। पहिले जहाजले यात्रु लिन प्रतिस्पर्धा गर्ने भएकोले जहाज अवतरण गराउने गरे पनि अहिले भने जहाज बिहान 8 बजेपछि हावाको कारण देखाउँदै उडान नभर्ने गरेको यात्रुको गुनासो छ।
साउनको महिना छ, अहिले सिभिल एभिएसनको नयाँ नियम छ। अहिले पुरै भिजिबिलिटी र भिजिबिलिटी पुरै ओपन हुनुपर्छ एउटा कुरो। अर्को कुरो के छ भने अल्टरनेट एयरपोर्ट पनि हुनुपर्छ। नेपालमा उडिसकेपछि डोल्पा मात्रै क्लियर भएर हुँदैन, सुर्खेत या दाङ त्यो पनि क्लियर हुनुपर्छ। जब 8:30 बजीतिर मौसम खुल्छ, खुलिसकेपछि नागरिक उड्डयन प्रमुखज्यूले चाहिँ अनुमति दिनुहुन्छ, तब प्लेन क्याप्टन आउन मान्दैनन्। किन भन्दाखेरि एयरपोर्ट पनि उखड पाखड छ, बम्पिङ भइरहेको हुन्छ, प्लेन चाहिँ ब्यालेन्स नभएर यसरी चाहिँ 2-3 स्टेप माथि गयो हुनाले।
बिहान कुहिरोले विमानस्थल ढपक्कै ढाकेको हुन्छ। जब 8 बज्छ कुहिरो हटेपछि हावा चल्न थाल्छ। नेपालगञ्जले हावाको चाप बढेको भन्दै उडान रद्द गरिदिन्छ। बर्खाको समयमा धेरै जहाज तथा हेलिकप्टर दुर्घटना हुने भएकाले पनि पाइलटले उडान भर्न जोखिम रहेको बताउने र यात्रु मर्कामा पर्ने गरेको धेरैको बुझाइ छ। सडकले डोल्पा जोडिए पनि सडक यात्रा भरपर्दो नभएकै कारणले पनि अधिकांश यात्रुहरूले हवाई यात्रालाई नै रोज्ने गरेका छन्।
एभिएसनको आफ्नै अहिलेको नयाँ नियमअनुसार पनि रहेको छ एउटा कुरा। अर्को कुरा अब एयरपोर्टको विस्तारका कुराहरूमा कसैको चासो जाँदैन, डबल रनवे बनाउने भन्नेमा चासो जाँदैन, छोटो रनवे बनाइएको छ। अब विभिन्न अब नजिकको 2 मिनटको बाटोमा अर्को एयरपोर्ट बनाइएको छ, तर त्यसलाई उपयोग गरिएको छैन। यदि सडक बाटो सही किसिमले अब पुर्याइदिने हो भने, जिल्ला सदरमुकामसम्म पुर्याइदिने हो भने त खासै यस्तो आवश्यकता पनि हुन्थेन नि।
कुल 560 मिटर धावन मार्ग रहेको डोल्पाको जुफाल विमानस्थल एकतर्फी मात्रै अवतरण र उडान गर्न मिल्ने भएकोले पनि जोखिम रहेको नागरिक उड्डयन प्राधिकरण डोल्पाले जनाएको छ। नागरिक उड्डयन प्राधिकरण डोल्पाका अनुसार विमानस्थलको जहाज अवतरण गर्ने र उडान भर्ने करिब 185 मिटर धावन मार्ग उबडखाबड भएकाले पनि जहाज उफ्रने हुँदा सहजै अवतरण र उडान भर्न नसकिने बताएको छ। विमानस्थलको धावन मार्ग मर्मतका लागि भने कामको थालनी हुनुपर्ने भए पनि विविध कारण देखाउँदै हालसम्म पनि मर्मतको काम हुन सकेको छैन। कुल 560 मिटरको लम्बाइ रहेको धावन मार्गमा 200 मिटरभन्दा धेरै धावन मार्गमा जहाज उफ्रिने गर्दछ। कालोपत्रे भएको धावन मार्गमा भने दुबो झारहरू उम्रेर धावन मार्ग जस्तै देखिँदैन। यता नागरिक उड्डयनले मौसम खराबी भन्दै 2 सातादेखि उडान गराउन सकेको छैन भने यार्सा व्यापारीहरूले 5 लाखभन्दा धेरै खर्च गरेर चार्टर गरेको हेलिकप्टर समेत उड्न सकेको छैन। जहाजबाट तराईमा झर्ने नागरिकहरू समेत विमानस्थलमै थन्किएका छन्। डोल्पाका नागरिकको लागि भने यो हवाई सेवा नै भरपर्दो भएको हुँदा अधिकांशले हवाई माध्यम नै रोज्ने गरेका छन्। तर मौसममा आएको खराबीका कारण जहाजहरू नउडेपछि यात्रुहरू विमानस्थलमै थन्किने गरेका हुन्।